कार्यक्रम शुभ सङ्गीतभित्रको चिया गफमा आज पनि हाम्रो साथमा एकजना अतिथिलाई हामीले निम्ताइसकेका छौँ। आज यस्ता अतिथि हुनुहुन्छ जसले नेपाली लोकगीत सङ्गीतमा धेरै योगदान पुर्याउनु भएको छ। अझ भनौँ हाम्रो नेपाली लोक परम्परा र नेपाली लोक बाजालाई संरक्षण गर्न उहाँले गर्नुभएको योगदानलाई साँच्चै हामीले कदर गर्नु नै पर्ने हुन्छ। उहाँ हुनुहुन्छ लोकगायक र लोक बाजा संरक्षक पनि भन्न म रुचाउँछु। उहाँ हुनुहुन्छ तीर्थ गन्धर्व। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद, नमस्ते।
नमस्कार, आराम हुनुहुन्छ?
सन्चै छु,
यहाँलाई चिया गफमा हार्दिक स्वागत छ।
धन्यवाद।
काँधमा अथवा भनौँ काखमा सारङ्गी छ, ढाका टोपी छ शिरमा।
हजुर, सिरमा, हजुर
एकदमै गर्व लाग्छ तपाईँलाई यसरी यो नेपाली पोसाक र हाम्रो नेपाली बाजालाई काखमा च्यापेर यसरी हामीले देख्न पाउँदाखेरि।
हजुर, धन्यवाद।
यसको संरक्षणको लागि तपाईँले अहिलेसम्म धेरै कोसिस गर्नुभएको छ, धेरै यस्ता उदाहरणीय कार्य पनि गर्नुभएको छ है।
हजुर
यसको बारेमा पनि आज हामी चिया गफमा प्रसङ्ग उठाउने नै छौँ। तपाईँको साङ्गीतिक क्षेत्रको बारेमा, तपाईँले गर्नुभएको योगदानको बारेमा, तपाईँले गर्नुभएका गीत सङ्गीतको बारेमा र आज हामी यस्ता पुराना पुराना भाका सुन्नेछौँ जुन भाका सुन्दाखेरि साँच्चै लोकगीत र लोकसङ्गीत भनेको त यस्तो है भन्ने कुरा हामीलाई महसुस होस्। चिया पनि छ तपाईँको अगाडि, चिया पनि लिँदै गरौँ र तपाईँका व्यक्तिगत प्रसङ्गलाई पनि हामी उठाउने नै छौँ।
धन्यवाद। ल चिया चिया नियो है त, ल ल।
सुरुवातमा जाउँ तपाईँको बाल्यकालबाट।
हजुर हुन्छ।
गन्धर्व परिवारमा हुर्किनु भएको तपाईँ, कस्तो थियो माहौल?
गन्धर्व परिवारको माहौल त धेरै नाजुक थियो। अब गन्धर्वहरू त्यति खेतीपातीमा पनि राम्रो नभएको, त्यसले गर्दाखेरि गन्धर्वहरू गाउँ डुल्ने चलन थियो। घरमा बालबच्चा केटाकेटी साना, श्रीमती ती बच्चाहरूको स्याहार सुसार गर्दैमा ठिक्क, खेतबाली बारीपाखा केही पनि छैन, वस्तुभाउ पनि केही छैन। श्रीमान गाउँ डुल्न जानुहुन्थ्यो। कति बेला श्रीमान आउनुहुन्छ र चाहिँ धान चामल ल्याउनुहुन्छ, त्यति बेला छोराछोरीलाई पकाएर खुवाउला भन्ने श्रीमतीको चाहिँ अब त्यो आशाले श्रीमान गएको बाटो कुरेर बसिरहन्थिन्। अनि त्यसले गर्दा श्रीमान कति बेला आफू पनि गाउँ डुलेर भोक भोकै हुन्छ कि कसैले दियो भने खाएर, नत्र भोक भोकै, अनि कतिखेर म घर पुग्ला, छोराछोरीलाई चाहिँ अब धान चामल लगेर टक्र्याउला भन्ने हिसाबले श्रीमान त्यसरी असिना र पसिना गर्दै आउनुहुन्थ्यो।
हजुर, यो कथा चाहिँ तपाईँको मात्र होइन कि केही वर्ष अगाडिसम्म धेरै गन्धर्व परिवारभित्रको कथा हो यो, यसरी भन्न मिल्छ?
हजुर होइन, यो धेरै गन्धर्वभित्रको कथा हो यो। किन भन्दा यो पुरानो, अहिले त मान्छेहरूले हरेक किसिमबाट चाहिँ अलिकति आफ्नो आय आर्जन गरेर अलिकति केही अगाडि बढ्दै आछन् भने कोहीको स्थिति पुरानै अवस्थामा छ। तर म जसरी अहिले रेडियो नेपालमा आएँ, मेरो स्थिति पनि पुरानै अवस्थामा थियो। त्यति बेला पनि म धेरै दुःख गरेर धेरै कष्टकर जीवन बिताएर आज यहाँसम्म आइपुगेको हो। तर म त यहाँसम्म आएँ, मेरा पछिल्ला पिँढीहरूको दुःख त त्यति नै छ। उहाँहरूले नै अहिले नै गाउँ डुलिरहनु भएको छ, घुमिरहनु भएको छ। कसैले मन पराइदिन्छन् सारङ्गीको सङ्गीत र दिनुहुन्छ, कसैले वचन लगाइदिन्छन्। त्यसले गर्दा उहाँहरूको नि आत्मा त मनै हो, दुख्छ होला।
हजुर,
आज म पनि केही सम्पत्तिवाला केही भए, खेतीबारी भइदिएदेखि म पनि परिवारको माझमा डटेर खान्थेँ होला, यो दुःख गरेर किन हिँड्थेँ होला भन्ने उहाँहरूलाई पनि लाग्छ होला वास्तवमा भन्ने हो भने। तर ती पीडा, ती वचन सहेर खपेर पनि त्यो बच्चा श्रीमतीको लागि उहाँहरूले मरिमेट्नु भएको छ।
अझै पनि यस्ता परिवार अथवा यस्ता व्यक्तिहरू हुनुहुन्छ जो सारङ्गीकै भरमा बाँचिरहनु भएको छ, आफ्नो परिवारलाई बचाइरहनु भएको छ। कति जति परिवार हुनुहुन्छ यस्ता?
त्यो यो यकिन गरेर भन्न सकिँदैन। मेचीदेखि महाकालीका गन्धर्वहरूको चाहिँ स्थिति नाजुक छ। पढे लेखेका त्यति छैनन्, सीमित मात्रै छन् पढे लेखेका पनि। र गन्धर्व जाति जति अहिलेसम्म उहाँहरूले जति खेतीबाली कतिपयको मात्रै छ अलिअलि, कतिको त छँदै नै छैन। कसैको साँच्चै भनौँ भने घडेरी पनि छैन, अर्कैको घरमा बास बस्ने, त्यति परिवार लिएर जाने, उनीहरूको पिँढीमा बस्ने, दिनभरि चार्ने, बेलुका ल्याउने, श्रीमतीलाई पकाऊ भन्ने खाने। र त्यो बच्चा बच्ची पनि कहिले पोखरा काठमाडौँ घुम्दा पनि देख्नुभयो होला सायद, भर्खर ती कलिला हात, आफूले राम्रोसँग प्रष्ट राम्रो बोल्न नजान्ने, तोती बोली बोल्ने त्यस्ता बच्चाहरू पनि बसमा उभिँदै माग्दै हात फिजाउँदै हिँडेर पनि त्यो के गर्छ बाबु यो पैसा भन्दा मम्मीलाई लगेर दिन्छु, यो पैसाले आमाले चामल किन्नुहुन्छ, दाल किन्नुहुन्छ, नुन किन्नुहुन्छ, मासु किन्नुहुन्छ, यसरी लैदिनुहुन्छ अनि हामी खान पाउँछौँ भनेको अझै पनि विदितै थाहा छ।
हजुर हजुर, हामीले यसरी बुझ्दा हुन्छ सारङ्गी एकदमै दुःखमा बाँचेको छ।
एकदमै एकदमै सारङ्गी, यसको आवाज मिठो छ, यो रुन्छ सारङ्गी आफै रुन्छ, तर यो रोएको आवाज कसले पनि सुन्दिन्नन्, त्यसले गर्दा हामीलाई दुःख लाग्छ। कोही हुने खानेहरूले पनि यो रुँदाखेरि साँच्चै सारङ्गी रोएको हो, यसलाई पीडा छ, यो दुखी छ, यसको मर्म यसको भावना बुझ्नुपर्छ भन्ने कसैले त बुझिदिएमा असाध्यै राम्रो, कसैले बुझ्दैनन् त रुन्छस् कराउँछस् रोजा भन्ने पनि छन्। हुने खानेहरू त्यसो पनि गर्छन्।
किन यसरी बुझिन्छ कि सारङ्गी भनेको गन्धर्वकै पेवा हो जसरी किन बुझिन्छ यो सारङ्गीलाई?
खै यसलाई त हेला गरेर हो कि होइन, जात गाइने भन्छन् होइन, गाइने भन्छन्, गाएर हिँड्ने।
के यसको पौराणिक केही कथा छ कि?
पहिला जात वास्तवमा भने नि गन्धर्व भनेको गन्धर्व ऋषिमुनिको सन्तान हो यो। अप्सरालाई नचाउने स्वर्गमा भगवान्हरूलाई खुसी पारेर गाउने गन्धर्व जाति हो। त्यो जाति जुन पुर्खाको बेलामा पनि उनीहरू स्वर्गमा जति गीत गाउँथे, अप्सरालाई नचाउँथे भने आज 21औँ शताब्दीमा आएर पनि पहिला भगवान्लाई खुसी पार्नु पर्थ्यो भने अहिले अब अरू हुने खानलाई खुसी पार्नुपर्छ। त्यसले गर्दा त्यो ब्रह्म विष्णु महेश्वरको पालादेखि नै जुन गन्धर्वहरूले गीत गाउँदै आएका छन्, बजाउँदै आएका छन् भने त्यो पछि आएर नामाकरण चेन्ज भयो गाइने।
हजुर।
त्यो नामाकरण कसरी चेन्ज भयो गाइने भन्ने भने गाएर हिँड्थ्यो, गाई हिँड्ने, गाई हिँड्नेलाई बिगारेर गाइने बनाए। अनि त्यो गाइने आँगनको छेउमा बसेर गाउने, जस्तोमा दिए पनि खाइदिने, अनि थोत्रा लुगा लगाउने, ज्यानभरि मैलो हुने, फोहोरी भएर हिँड्ने। ए गाइने त त्यो आँगनमा बसेर एकछिन गीत गाऊ भन्दा हस् हजुर भनेर बसेर गीत गाइदियो, जे दियो त्यही उठाएर हिँड्यो। त्यसले गर्दा हेलत्तो भएर गाइने भन्न थाले। तर जातलाई ठिक छ, बिगारेर गाइने बनाए राम्रो हो, तर सारङ्गीलाई माया गरिदिएदेखि र यसको चाहिँ स्वर मिठो छ भनेर तारिफ गर्ने, तर त्यही सारङ्गीलाई हेला गर्दा दुःख लाग्छ। आज यो सारङ्गीको महत्त्व बुझेर विदेशीले नेपालमा जन्मिएको श्रीखण्ड विदेश पुग्न सकेको छैन। नेपालमा जन्मिएको एउटा खिर्राको ठुटो, त्यो खिर्रो भनेको हाम्रो गाउँमा काम नलाग्ने चिज हो।
हजुर।
त्यो न नाल हुन्छ, न दलिन हुन्छ, न दाउरा हुन्छ, न मेच हुन्छ, न कुर्ची हुन्छ, न खाट हुन्छ भने त्यस्तो चिजको एउटा सारङ्गी बनाएर त्यो चिजलाई बुझेर विदेशीले यो नेपालको पौराणिक बाजा हो। यो बाजा भनेको अब नेपालले एका देशमा सारङ्गी थ्योरी भन्ने दिन आउने छ।
हजुर।
त्यसले गर्दाखेरि दुःख लाग्छ, यसरी भन्न पर्दाखेरि पनि दुःख लाग्छ। र यस्ता चिजहरू विदेशमा धमाधम गइरहेछ र यही सारङ्गीको आय आर्जनले गर्दा हाम्रा गन्धर्व दाजुभाइहरूले पेट पालिरहनु भएको छ। र जति यसको आवाज मिठो लाग्छ यसलाई संरक्षण गर्ने भने नेपालीहरूले, प्रत्येक नेपालीले कमसे कम राज्यले पनि स्कुलमा, सरकारी स्कुलमा सारङ्गी कोर्स राखिदियो भए प्रत्येक विद्यार्थीले सिक्न पाउँथे र यसको पनि एउटा फराकिलो आँगन बन्थ्यो र सारङ्गीको पनि एउटा विकास हुँदै जान्थ्यो।
हजुर।
र अहिले बोर्डिङहरूले पनि कसै कसैले त सारङ्गी सिकाइरहेछन्। मैले होली लाइन स्कुलमा पनि सिकाएँ विद्यार्थीहरूलाई।
हजुर।
होली लाइन स्कुलमा मैले विद्यार्थीहरूलाई सिकाउँदाखेरि फर्स्ट बनाइदिएँ मैले, किन भन्दा सारङ्गी बजाएर कुनै पनि विद्यार्थीले आफ्ना गीतहरू गाउन सकेका थिएनन्। 3-4 जना विद्यार्थीहरूले आफैले त्यही सारङ्गी बजाएर गीत गाएर बाल कार्यक्रममा चाहिँ उहाँहरू चाहिँ फर्स्ट हुनुभयो। त्यो पनि एउटा गौरव हो।
हजुर।
त्यसले गर्दाखेरि त्यस्तो सिकेर अरूहरूले पनि सिक्न थाले। त्यसले गर्दा नेपाल सरकारले यो एउटा जसरी हुन्छ एउटा कुरो कुनै पनि एउटा विद्यालयमा राखिदियो भने यसको पनि संस्थागत एउटा विकास हुँदै जान्थ्यो। सारङ्गीको पनि अब नेपालमा जति लोप हुन गइरहेको छ सारङ्गी, यसलाई सिकिदिने मान्छेहरू बरु विदेशीले सिक्न लायो।
हजुर।
ठमेलमा आउँछन् विदेशीहरू, सारङ्गी सिक्छन् र नेपालीहरूले चाहिँ सारङ्गी सिक्नलाई त्यति रुचाउँदैन।
हजुर। तपाईँ यस्तो सानै हुँदाखेरि बाल्यकालमा जस्तो अघि पनि प्रसङ्ग उठ्यो गीत गाएर माग्ने चलन होइन, त्यो तपाईँले पनि गर्नुभयो?
हजुर
कुनै दुःखमा पिरमा परेर सारङ्गीबाट गीत गाएर कहीँ त्यसरी हिँड्नुभयो तपाईँ गाउँमा?
हो, म पनि कष्टकर मलाई
याद छ तपाईँलाई कुनै गीत त्यस्तो हामीलाई सुनाइदिनु जुन गीत त तपाईँ बाल्यकालमा गाएर हिँड्नुहुन्थ्यो गाउँमा हुँदाखेरि?
त्यही त मैले एउटा चाहिँ जस्तो छोरी बुहारीलाई पहिला पहिला असाध्यै हेला गर्थिन् सासू ससुराले।
हजुर।
ऊ अर्काको घरबाट त्यो घरमा चाहिँ आउँथ्यो। त्यति बेला पहिला पहिलाको जमानामा बाबुआमालाई मन परे हुन्थ्यो, छोरीलाई मन पर्नु पर्थेन।
हजुर।
लाटालाई दिए पनि स्वीकार्नै पर्थ्यो, जस्तोलाई दिए पनि स्वीकार्नै पर्थ्यो त्यति बेला। अनि त्यस्तो अवस्थामा ऊ नचिनेको नौलो घरमा आउँथिन् अनि सासू ससुराले हेला गर्थे। त्यस्तो गर्दा पनि उनीलाई मेरो यो घर हो भनेर चाहिँ सम्झेर बस्थिन् त्यस्तो बेला। अनि आमा बाउलाई हेला गर्थे छोरा बुहारीले, पछि फेरि त्यस्तै त्यस्तै गीतहरू पनि गाउँथे।
हजुर, त्यही गीत हामीलाई सुनाउँदै हुनुहुन्छ अहिले।
म छोरीको हारेको कर्म, हारेको कर्म, जन्म्यौ यहाँ मर्नु छ कुन घरमा, पारी वन रुन्छ मेरो मन। हारेको कर्म, हारेको कर्म, जन्म्यौ यहाँ मर्नु छ कुन घरमा, पारी वन रुन्छ मेरो मन। पहाडको कोदो मकै मधेसको तोरी, पहाडको कोदो मकै मधेसको तोरी, दलिएर काम गर्छन् बुहारी र छोरी। नगरे त सरपेर बस्न खान हुन्न, रिसाएर भन्छन् सासु भित्रै पस्न दिन्न। राम्रो वचन सासूको छैन, सासूको छैन, माइत जान भागेर हुँदैन, पारी वन रुन्छ मेरो मन। सासूको छैन, सासूको छैन, माइत जान भागेर हुँदैन, पारी वन रुन्छ मेरो मन। यस्तो पनि गीत गाइयो।
हजुर, धेरै धेरै धन्यवाद। र विशेष गरी यो सारङ्गीमा चाहिँ म पनि सानै हुँदाखेरि गन्धर्व दाईहरूले गाएको सुन्थेँ, कुनै एउटा कथा बुन्नुहुन्थ्यो कि त्यहाँ कुनै एउटा सत्य घटना हुन्छ नि, त्यो घटनालाई चाहिँ टपक्क टिपेर एउटा सारङ्गीमा उतार्नुहुन्थ्यो उहाँहरूले।
होइन, यो घटना सत्य घटना जस्तो पहिला, अहिले पो सञ्चार माध्यम भयो, पहिला त सञ्चार माध्यम भनेकै गन्धर्वहरू हुने।
हजुर।
किन भन्दा कहाँ के घटना घट्यो, रुकुममा के घटना घट्यो, जाजरकोटमा के घटना घट्यो, उता भोजपुरतिर के घटना घट्यो, इलामतिर के घटना घट्यो, त्यस्ता कुराहरू गाउँ गाउँमा सुनाउँदै हिँड्थे गन्धर्वहरूले।
हजुर।
र वीर पुरुषहरूले गरेका ठुल्ठुला कामहरूको कर्खा गाउँदै हिँड्थे। कसैले एउटा बाघ मार्यो भने ओहो फलानले बाघ मारेको भनेर त्यस्तो कर्खा गराउँथे। अनि कसैले अब भनौँ धर्मशालाहरू केही बनायो, ठाँटी पौवाहरू के गर्यो, पुल बनायो, अब ठुल्ठुला त्यस्ता अजम्बरी एउटा इतिहासमा रहने कामहरू बन्यो, चौतारो लगायो, त्यस्तै त्यस्ताको कर्खाहरू लगाउँथे, त्यस्ता गर्थे। घटना हामी अब ठाउँ ठाउँमा कसैले चाहिँ एउटा आत्महत्या गरेर मारिदिन्थ्यो। अब जस्तो छोरी मार्ने एउटा मारेको एउटा घटना गरे, त्यसलाई पनि त्यो उनीहरूले चाहिँ त्यो समाचार ल्याइदिन्थ्यो। त्यति बेला द्वन्द्व थिएन, केही थिएन।
हजुर।
आज चाहिँ ल फलाना ठाउँमा पूर्वमा एउटा मान्छे मऱ्यो अरे भन्दा पश्चिमको मान्छेले जिब्रो काट्थ्यो, ओहो भनेर रुन्थे। पश्चिममा मान्छेले एउटा मार्यो अरे फलानाले भन्दा पूर्वको मान्छेले लौ न के भयो, कसरी मार्यो, मान्छेले कसरी मान्छे मार्न सक्यो, कठै बाबु तिमीलाई कति दुःख भयो होला भनेर चाहिँ त्यस्तो त्यस्तो कुराहरू आँसु झार्थे। अहिले त 500 जना मऱ्यो अरे भन्ने खबर आयो भने पनि ए 500 जना त हो नि भन्नेमा भइसक्यो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि एक आपसमा नेपालीको माया हुन्थ्यो। तराई भने पनि हाम्रै हो, हिमाल पनि हाम्रै हो, मेची पनि हाम्रै हो, पश्चिम मेची महाकाली पूर्व सबै हाम्रै हो। हामी एउटै गोलबन्दी, हामी एउटै नेपाली हौँ, हामी एउटै यो सन्तान हौँ।
त्यो सबै नाता जोड्थ्यो सारङ्गीले नै।
सारङ्गीले नाता जोड्थ्यो।
हजुर।
त्यसले गर्दाखेरि के हुन्थ्यो, माया बढ्थ्यो, माया हुन्थ्यो। फलानालाई घाउ लाग्दा मलाई पनि मैले लागेको घाउ हो, मैले लागेको चोट हो, फलाना रोयो भने मैले रोएको जस्तो हो भन्ने हामी त्यति सोच्थ्यौँ।
हजुर।
त्यसले गर्दा हामीमा एक आपसमा माया ममता भयो। पछि राजनीतिक खेल भयो, के भयो कसो भयो, अब हामी कलाकारले त राजनीति त गर्दैनौँ, हामी त न्युट्रल सबैका साझा सम्पत्ति हौँ।
हजुर। र सारङ्गीका कुरा त छँदैछन् है, अलिकति गन्धर्व जातिको बारेमा पनि केही कुरा उठायौँ हामीले।
हजुर
अब जाउँ तपाईँका नितान्त व्यक्तिगत प्रसङ्ग, तपाईँले यस साङ्गीतिक क्षेत्रमा अथवा भनौँ लोक साङ्गीतिक क्षेत्रमा गर्नुभएको योगदान होइन एकदमै अनुसरणीय छ।
हजुर
जुन तपाईँका पहिलाका एल्बमहरू जुन अझै पनि हामी भुल्न सक्दैनौँ, जसले सुन्नुभयो उहाँहरूले पक्कै भुल्न सक्नुहुँदैन।
हजुर
र सँगै सारङ्गीसँगको तपाईँको नाता पनि एकदमै अटुट छ। तपाईँले नेपालमा मात्रै होइन बलिउडमा पनि काम गर्नुभयो, अलिकति सुनाउ न त्यसको कहानी।
हजुर। जब फेस्टिभलमा म सुरुमा बेल्जियम गएँ, फेस्टिभलमा बेल्जियम जाँदाखेरि त्यहाँ हरेक देशका हरेक बाजाहरू त्यहाँ आउँथे र ती बाजाभन्दा फरक बाजा हाम्रो सारङ्गीलाई भेटाए उनीहरूले।
हजुर।
र जति अहिले स्वर्गीय आइसिङ लामा उहाँ हुनुहुन्थ्यो, उहाँ बाँसुरीमा हुनुहुन्थ्यो, अनि म सारङ्गी बजाउँथेँ। त्यसले गर्दाखेरि त्यो बाँसुरीको आवाज र सारङ्गीको आवाज विदेशीले असाध्यै मन पराएर पछि पछि लाग्नुभयो र त्यो बाँसुरी सारङ्गी किन्न खोज्नुभयो। र बेल्जियममा हाम्रो नेपाली दाजुभाइहरू पनि भेटियो। ल हामी इङ्ग्लिस कुरा त्यति अङ्ग्रेजीहरू त्यति नआउने, अनि तिम्रो त सारङ्गी किन्न खोजिरहेछ छ, यस्तो सारङ्गी बेच्ने हो भने मैले 4वटा सारङ्गी लगाएको थिएँ।
हजुर।
हुन्छ म दिन्छु नि, उहाँहरूलाई मनपर्छ भने, तर एउटा त मलाई आफैलाई चाहिन्छ, त्यो जति दिए पनि म दिन्न। त्यो नेपालमा गएर त सारङ्गी त पाउँछु, तर मेरो बिचमा पनि कतै मेरो प्रोग्राम पऱ्यो भने पो त मैले सारङ्गी किन्न कहाँ जान्छु र भनेर मैले आफ्नो सारङ्गी चाहिँ मैले बेचिनँ।
हजुर। कतिमा बेच्नुभयो एउटा सारङ्गीलाई?
मैले त्यति बेला $200 एउटा सारङ्गी मैले कति भनेर सोधेँ, उनीहरूले त्यो आफ्नो हिसाबले दियो, मलाई त थाहा छैन भनेको, उसले $200 झिकेर दियो।
हजुर।
त्यसले त्यसरी दियो। अनि त्यसपछि अर्को मान्छेले पनि किन्यो, अर्को गर्दाखेरि 3टा सारङ्गी गइहाल्यो। एउटा सारङ्गी त मसँगै छ, मैले त्यो यो पनि बेच भनेको थिएँ, यो त मैले 500-1000 डलर दिन्न भने किन दिनुहोस् भन्यो, तर मलाई चाहिन्छ, म के गरेर मैले यही बजाएर गीत गाउनुपर्छ भने म तिमीलाई खोज्न कहाँ जाने, मैले यो युरोपमा मैले यहाँ सारङ्गी अरू पाउँदिनँ भने ठिक भन्यो भनेर त्यस्तो भयो। अनि त्यसपछि मैले उसमा बेलायत जाँदा पनि, बेलायतमा पनि मैले त्यहाँ पनि फेस्टिभलमा गएको थिएँ। त्यति बेला पनि सारङ्गी एउटा पार्कमा बसेर मैले आफैले आफ्नो हिसाबले सारङ्गी बजाइरहेको थिएँ। कुहिरीहरू असाध्यै खुसी हुनुभयो, ओहो कस्तो मिठो आवाज भनेर। एउटा बुढाबुढी उनका श्रीमान श्रीमती रहेछन्, उनीहरू गिटार बजाउँदो रहेछन्, भायोलिन पनि बजाउँदो रहेछन् र यो मलाई सिकाइदेऊ न भने। अनि त्यहाँबाट उनीहरूले एउटा नेपालीको घरमा हामीलाई खाना बोलाएको थिए। अनि त्यो नेपालीसँग चिनजान रहेछ तिनीहरूको, उनको त्यो नेपालीको श्रीमान विदेशी नै हुनुहुन्न रहेछ, उहाँको बच्चा बच्ची पनि रहेछन् र उहाँले चाहिँ गिटार बजाउनु हुनुहुन्न रहेछ। अनि त्यसले गर्दाखेरि अनि मलाई सारङ्गी बजाउन लाउनु भयो, गिटार उहाँले बजाउनु भयो, अनि तिनीहरूले भायोलिन बजाएर अनि त्यहाँबाट चाहिँ मेरो सारङ्गी उहाँले फेरि 50 पाउन्डमा किन्नुभयो। कति दिन्छस् भने त्यो त आफ्नो हिसाबले दिनुहोस् भने मैले 50 पाउन्ड दिनुभयो। र त्यो सारङ्गीको महत्त्व कस्तो राम्रो भने सारा देशका बाजा आइरहेछन्, तर मैले सारङ्गी बजाउँदा त मलाई नै झुम्ने, मेरै फोटो खिच्ने, मेरै सारङ्गीको फोटो खिच्ने गर्दाखेरि मैले पनि एउटा मौका पाएँ, त्यहाँ पनि खुसी भएँ।
हजुर।
र शम्भुजित बास्कोटाले मलाई एउटा सारङ्गी फिल्ममा मलाई बम्बई लिएर जानुभयो।
हजुर।
बम्बई लिएर जानुभयो। बम्बईमा मैले जुन हाम्रो यताबाट गएपछि मैले त्यो फिल्ममा बजाएँ। त्यो बजाएपछि त्यहाँको टेक्निसियनले मेरो सारङ्गीको आवाज त्यहाँ आरडी बर्मनलाई सुनाउनु भयो फोनबाट।
हजुर।
भने आरडी बर्मनलाई सुनाएपछि आरडी बर्मनले भोलिपल्ट 10 बजे मलाई त्यो मधुर ध्वनि स्टुडियोमा बोलाउनु भयो। त्यहाँ गएँ। त्यहाँ गएपछि अनि सोह्रबारको एउटा उहाँको सुरुमै एउटा बङ्गाली फिल्मको सुरुमै सोह्रबारको एउटा म्युजिक राख्नु भएको छ। अब मलाई त्यो नोटेसन त्यति बेला हेर्न आउने नआउने, यो बजाउन सक्छौ भनेर मलाई देखाउनु भयो। अनि त्यहाँबाट चाहिँ ट्राई गर्छु भने, अनि ल हिँड भित्र गएर सिक्यो भने त्यहाँबाट मैले गएर भित्र गएर सिकेँ सिकेँ, बजाउँदै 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 गइरहेको थिएँ। अब टेक लिन्छ होला भन्ने ठानेको थिएँ। अनि त्यहाँबाट त आऊ भित्र आऊ भनेर बोलाउनु, बाहिर आऊ भनेर बोलाउनु भयो। ला मैले बजाउन सकिनँ, राम्रो भएन, अनि बाहिर आऊ भन्नुभयो भने पछि आएर सुन्छु त टेक लिइसकेको रहेछ।
हजुर।
टेक लिइसकेको रहेछ, ओहो यस्तो राम्रोसँग निकालिदिनु भयो त्यहाँ। र त्यहाँबाट चाहिँ म खुसी भएँ, आरडी बर्मन पनि खुसी हुनुभयो। अनि आरडी बर्मनले मलाई भन्नुभयो, तिमी नेपाल नजाऊ, मसँग बस, मसँग बस भनेर आरडी बर्मनले भन्नुभएको थियो। उहाँ सेतै फुल्नु आएको रहेछ होइन। अनि त्यति बेला म जाँदाखेरि यो असार साउनको असारको बेला थियो। अनि यो मेरो छोरी एकदम बिरामी थिइन्, बिरामी छोडेर गएको, मलाई मन चाहिँ घरतिरै आएको आइ गऱ्यो। अनि त्यसले गर्दा छोरीलाई के भयो कसो भयो थाहा भएन। अनि म एकचोटि नेपाल पुगेर आउँछु, नेपाल जान्छु, मेरो बच्चा बिरामी छ, अनि त्यसपछि आउँछु भने उहाँले चाहिँ ठिक छ जानुहोस्, तपाईँलाई त्यस्तो अप्ठ्यारो पर्छ भने भन्नुभयो। उदित नारायण झा पनि त्यहीँ हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसले गर्दा म आएँ। आएपछि पछि बुढा स्वर्गीय हुनुभयो भन्ने थाहा पाएपछि अनि म गइनँ।
हजुर। तर अहिले यहाँ हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई कि तपाईँलाई जुन सम्मान मिलेको छ यहाँबाट हरेक नेपालीको मनबाट, र राष्ट्रले तपाईँलाई के कति गरेको छ होइन, जति तपाईँको लागि गरेको छ या गरेको छैन, जहाँ तपाईँ हुनुहुन्छ कतिको सन्तुष्ट हुनुहुन्छ?
मेरो चाहिँ हजुर हजुर मैले त राज्यको लागि, राष्ट्रको लागि, नेपालको लागि मैले धेरै योगदान दिएको छु। लोक संस्कृति बचाउन पनि मैले चाहिँ लोक संस्कृतिलाई कसरी बचाउने भन्ने एउटा पिर चाहिँ के लागेको छ भने अब हाम्रो लोक पनि पुरा विलिन भएर जान्छ कि यो हराउँछ कि भन्ने चिन्ता चाहिँ एउटा म त्यहाँनिर मलाई छ।
हजुर।
किनभने सारा नेपालीले आफ्नो लोकको माया, लोकगीत भनेको एउटा हाम्रो आमा हुन्।
हाम्रो आमा हो, हामीलाई बच्चामा जन्मदाखेरि पनि झलुङ्गामा आमाले हाल्दाखेरि पनि लोक भाकामा बाबु नानी आइज निधारी आइज भनेर हामीलाई लोक भाकामै हामीले त्यति बेला सिकेका हौँ।
हजुर हजुर
त्यसले गर्दा यस्तो चिज मर्छ कि भन्ने डर छ मलाई। राज्यले पनि एउटा के सोच्नुपर्छ भने लोकगीतहरूको संरक्षण गर्ने एउटा निकाय कुनै पनि खडा गर्नुपर्छ। एकाडेमी छ, उसले एकाडेमीले पनि एउटा चाहिँ लोक कलाकारहरूको लोक बाजाको पनि एउटा संरक्षण गर्नुपर्ने होइन, उहाँहरूलाई पनि एउटा चासो हुनुपर्ने। अब त्यसले गर्दाखेरि खालि अब त्यो साहित्य मात्रै गोष्ठी राखेर मात्रै काम चल्दैन होइन, सारङ्गीको पनि एउटा केही गरिदिने, कहिलेकाहीँ राज्यले पनि एउटा सारङ्गीहरूको प्रतियोगिता गराइदिने बेला मौकामा।
हजुर, सारङ्गी गोष्ठी नै राख्नु पर्यो अब। तपाईँ राज्य भन्नुहुन्छ होइन, ठिक छ, राज्यले गर्नुपर्ने हो, यो हामी पनि मान्छौँ, तर तपाईँहरूबाट पहल किन हुन सक्दैन? जस्तो तपाईँले नै लिडरसिप गरेर अरूलाई सबैलाई समेटेर यस्ता कार्यक्रमहरू, यस्ता आयोजनाहरू, यस्ता प्रतियोगिताहरू तपाईँ किन सञ्चालन गर्न सक्नुहुन्न?
यस्तो यस्तो छ, एक राम क्या बोले एक लकडी क्या जले भनेर चाहिँ एउटा हिन्दीले भन्छ।
सबैलाई तपाईँले जगाउन किन सक्नुहुन्न?
अनि म भन्दैछु, जब मैले गन्धर्व साथीहरूलाई पनि ठमेलमा पनि गएर मैले भनेको छु र यसरी गर्नु पर्यो, हामी यसरी अगाडि बढ्नु पर्यो भन्दा उहाँहरूको हाम्रो आर्थिक छैन, हामी यसरी हिँड्नुपर्छ, डुल्नुपर्छ, हाम्रो परिवार पाल्ने कि यो पछाडि दौडिने भन्ने कुरा साथीभाइले गर्छन्।
हजुर
एक्लै एक्लैले गरेर काम हुँदो रहेछ। हामीलाई भन्छन् राष्ट्रका गहना है, गहना लाउन्जेलसम्म वावा लाउन त्यहाँबाट खोलेर फालिदिएपछि फालिदियो
हजुर, गहना होइन, अब अभिन्न अङ्ग हुनु पर्यो भन्ने एउटा आवाज पनि उठिरहेको छ कलाकारहरूको।
आवाज। त्यसले गर्दा हजुर, त्यसले गर्दाखेरि अब राज्यले पनि सोच्नुपर्छ कि लोकलाई हामीले एउटा चाहिँ माया दिनुपर्छ। अब भन्ने बेलामा चाहिँ कलाकार भनेको एउटा चाहिँ हाम्रो यस्तो हुनु उस्तो हुनु भनेर चाहिँ भाषणमा मात्रै सीमित राख्न भएन। त्यसले गर्दा जति कलाकारहरू छन् बेरोजगार छन्, जति कलाकार छन् नि बेरोजगार, उनीहरूले एल्बम गऱ्यो भने, गीत गाए बाहिर प्राइभेट स्टुडियोमा गीत गायो भने चल्यो क्यासेट भने दुई पैसा पाए, चलेन भने आफ्नो लगानी पनि गयो।
हजुर हजुर
त्यसले गर्दा कुनै पनि रेडियो नेपाल भयो, नेपाल टेलिभिजन भयो, जस्तो अब भनौँ राष्ट्रिय नाचघर भयो, एकाडेमी भयो होइन, यस्तै यस्तै ठाउँमा पनि केही न केही कलाकारहरू राखिदिने। गन्धर्व साथीहरू पनि त्यहाँ अहिले कहाँ छ रेडियो नेपालमा दुईजना मात्रै हामी गन्धर्व छौँ, राष्ट्रिय नाचघरमा गन्धर्व छैन, त्यहाँ पनि गन्धर्वहरूको आवश्यकता छ।
हजुर।
त्यहाँ पनि किन भन्दा हाम्रो पहुँच छैन, पहुँच नभएपछि अरू मान्छे अलिअलि सारङ्गी सिक्यो भने गन्धर्वको ठाउँमा त्यो मान्छे गएर बसिया हुन्छ।
सरकारले अथवा राज्यले तपाईँहरूलाई खोज्ने हो कि तपाईँहरू चाहिँ त्यस्ता ठाउँ र त्यस्ता मौकाहरू चाहिँ खोज्दै जाने हो त?
हामीले पनि खोज्यौँ, हामीले पनि यस्तो ठाउँ पाउनु पर्यो भनेर भन्दाखेरि हाम्रो आवाजै सुन्दैन कसैले पनि।
हजुर, ठिक छ। अरूले आवाज तपाईँको सुने पनि नसुने पनि हामी पक्कै आज सुन्छौँ तपाईँका गीतहरू, सुमधुर गीतहरू। यतिखेर तपाईँको पुरानो गीत एकदमै मलाई पनि मनपर्छ र धेरै दर्शकहरूलाई पनि मनपर्छ, बल्ल पर्यो निरमाया माकुरी जालैमा, यो गीत सुन्छौँ।
हस् ल। हे मेरो माया लाग्दछ भनी, लाग्दछ भनी, अलि ओराइदेऊ न सान्नानी, बल्ल पर्यौ निरमाया माकुरी जालैमा, लाग्दछ भनी, लाग्दछ भनी, अलि ओराइदेऊ न सान्नानी, बल्ल पर्यौ निरमाया माकुरी जालैमा, जालैमा पर्यौ पर्यौ निरमाया माकुरी जालैमा। कति दिन त पुगुला र ढाँटेर, पुगुला र ढाँटेर, झ्याप्पै माया लाउँछौ कि आँटेर, बल्ल पर्यौ निरमाया माकुरी जालैमा, पुगुला र ढाँटेर, पुगुला र ढाँटेर, झ्याप्पै माया लाउँछौ कि आँटेर, बल्ल पर्यौ निरमाया माकुरी जालैमा, बल्ल पर्यौ निरमाया माकुरी जालैमा।
हात्तीकामा टिको टालो मक्सिरामा बेछ, घरबारेलाई घरको धन्दा हुँदो रहेछ तर बैरागीलाई के छ। हारी लाउँदा लियो मैले धुरी मार्ने खर, किन हेर्छु गैरी जाँगर तर्न सकिन्छ र। हाँस्नु खेल्नु हितको माया जिउनु कति छ र, हामीसित जानी भए झट्टै कपाल कोर, सुत्केरीमा खाउली नानी गोलबेडाको झोला। यो मायाको बोली छ नौलो, छैन क्यारे मसँग मन सङ्लो, बल्ल पर्यो निरमाया माकुरी जालैमा। बोली छ नौलो, छैन क्यारे मसँग मन सङ्लो, बल्ल पर्यो निरमाया माकुरी जालैमा, बल्ल पर्यो निरमाया माकुरी जालैमा।
हजुर, धेरै धेरै धन्यवाद। एकदमै रमाइला शब्दहरू है। एकछिन मलाई फेरि त्यो पहिलाको त्यो बाल्यकाल याद आयो जतिखेर यो गीत निस्किरहेको थियो।
हजुर,
यस्ता गीतहरू अहिले त सुन्नै पाइँदैनन् भने पनि हुन्छ है, यस्ता पन भएका गीतहरू अब तपाईँहरू नै सेलाउनु भयो, अब कसले निकाल्ला यस्ता एल्बमहरू फेरि?
यस्तो छ, सेलाउनु भन्दा पनि अझ यस्ता गीतहरू खोज्न गाउँमा जानुपर्छ। अझै पनि गीतहरू मिडिया नपाएर बसेका गीतहरू छन्। हाम्रा पुराना बाउ बाजे आमा हजुरआमासँग गीतहरू कति कति पुराना छन्। हाम्रो जस्तो भनौँ अब रतेलीमै गाउने गीतहरू पनि मिडियामा त्यति राम्रो आएको छैन, तिनीहरू चाहिँ छन् गाउँमै।
हजुर।
हाम्रा घाँस दाउरा काट्दाखेरि मेला पात जाँदाखेरि एउटा पूजाआजामा गाउने गीतहरू पनि हाम्रा बाउबाजेले पुराना गाउने गीतहरू पनि तिनीहरू पनि सीमित छन्। त्यसले गर्दाखेरि हामी अल्छी भयौँ, हामीसँग बजेट भएन बाहिर गएर घुमेर त्यो गीत सङ्कलन गरेर ल्याउने। र अहिलेका जुन कलाकारहरू छन् तिनले के गर्न थाल्यो भन्दा गाउँमा पनि नजाने, अनि घरमै बसी एउटाको गीत चल्यो भने त्यो गीतलाई अलिकति लियो, अर्को गीतलाई अलिकति लियो, त्यसमा मिसाइदियो, अलिकति थेगो चेन्ज गरिदियो, गीत गाइदियो, त्यो व्यवसायतिर गए पैसा कमाउने हिसाबमा।
अहिलेको गीत सुन्दा कस्तो लाग्छ? अहिलेको लोकदोहोरी लोकगीतहरू सुन्दा
अहिले एकदम ती परिमार्जित गीतहरू वास्तवमा भने टिपिकल र ठेट गीतहरू एउटा पनि छैन। ती गीतहरू सबै
त्यसलाई किन लोकदोहोरी लोकगीत किन भनिन्छ त? अझै पनि त्यसमा कुनै नेपाली लोकपन नै छैन भने किन तिनीहरूलाई नामाङ्कन गरिन्छ कि लोकगीत अथवा लोकदोहोरी गीत हो भनेर?
हाम्रो बजारै त्यस्तो छ। जब आफ्नो ओरिजिनल गीतबाट फरक ट्र्याकमा गएका गीतहरू उनीहरूले किनिदिन्छन्, जुन पुराना गीतहरू छन् त्यो उनीहरूले किन्नै मान्दैन।
किन्नको लागि त छुट्टै छ होइन, श्रोतालाई जस्तो गीत मनपर्छ, दर्शकलाई जस्तो गीत मनपर्छ त्यस्तै किन्नुहुन्छ, उहाँहरूको त्यो त कमजोरी भएन। तर नाम दिने कुरामा जस्तो लोकदोहोरी भनिसकेपछि त लोकदोहोरीको त्यो दायराभित्र रहेका गीतलाई मात्र लोकदोहोरी भन्न पाइने अथवा लोकगीत भन्न पाइने, जो लोकदोहोरीको मर्म मारेर अन्त्य मोडिएका छन् तिनीहरूलाई भन्न नपाइने भन्ने त्यस्तो केही छैन?
पाइने होइन। दोहोरी गीतहरूमा त के भइरहेछ भने जस्तो एल्बममा निकाल्दाखेरि अब छुट्टै किसिमले एउटा चाहिँ भनौँ शब्दहरू त्यस्तै किसिमको शब्द, दुःख सुखका शब्द कुनै पनि छन् त्यस्ता। अब दोहोरी रेस्टुरेन्टमा गएर सुन्ने, दोहोरी सुन्न जाऊँ भनेर सुन्यो भने त्यहाँ सुन्नै नसकिने गीतहरू पनि छन्, त्यसलाई पनि दोहोरी नै भनिन्छ।
हजुर।
अब कसै हामी गाउँमा कसरी गीत गाउँथ्यौँ भन्दा दोहोरी गाउँदा एक आपसमा बसेर जाँदा गाउने केटी पनि रुन्थ्यो, हामी पनि रुन्थ्यौँ।
हजुर।
त्यस्ता गीतहरू पनि दोहोरीमा भए, किन भन्दा भाव भएका गीतहरू पनि। अहिले त तँलाई लैजा र मलाई लैजा गीत गाउन पाएको छैन, तिमीलाई मन पऱ्यो म लैजान्छु भन्न थालिहाल्छ होइन, त्यसलाई पनि दोहोरी भनिन्छ।
हजुर।
त्यसले गर्दाखेरि यसले नामाकरण हामीले चेन्ज गरेका छैनौँ। दोहोरी भनेर चाहिँ अब भनौँ एउटै शब्दमा राखिएको छ, बाँधिएको छ। तर छाडा गीतलाई पनि त्यही दोहोरी भनिएको छ, एकदम मर्माहित एकदम रुनी गीतलाई पनि दोहोरी भनिएको छ। त्यसलाई फरक ट्र्याकमा हामीले चाहिँ एउटा पनि लगाएका छैनौँ, एउटै मात्र नाम दिएका छौँ। तर त्यसलाई वास्तवमा भन्ने हो भने उनीहरू परिमार्जित गीतहरू कसरी जुन कलाकारहरूले त्यस्तो परिमार्जित गीतहरू लिएर आएका छन्, सुन्ने श्रोताको कानमा पनि परिमार्जित परिमार्जित गीत सुन्ने भइदिए, दुःख सुख गीतहरू नसुन्ने भइदिइसके।
हजुर।
त्यसले गर्दाखेरि अहिले
श्रोता त हामीले बनाउने होइन र, जस्तो अहिलेका नयाँ पुस्ता हुनुहुन्छ जो गीत सङ्गीत प्रति एकदमै चासो राख्नुहुन्छ, उहाँहरूलाई त लगभग थाहै छैन भने पनि हुन्छ कि अहिलेका नयाँ पुस्ता छ, अहिलेका बालबालिकालाई हाम्रो लोक सङ्गीत, हाम्रो लोक बाजा, लोक परम्परा के हो भन्ने कुरा त हामीले पो सिकाउने हो त।
हजुर
हामी जता मोड्यौँ उहाँहरू त उतै मोडिनुहुन्छ त, यो त गल्ती त हाम्रो हो त।
होइन, हावामा गल्ती हाम्रो पनि हो, त्यसलाई म स्वीकार्छु। भने एउटा कुरा के छ भने जब त्यस्तै किसिमका गीतहरू मिडियामा जान थाले, अब एउटैले गाएको गीत थेको मात्र चेन्ज गरेर कम्पनीले अर्को निकालिदिने, अर्को, त्यसलाई कम्प्लेन कसैले पनि नगरिदिने। गाउने एउटा केटी छ, त्यही केटीले मसँग गाउँदा पनि त्यही भाका गाउने, उसलाई त पैसा आइपुग्ने।
र त्यही भाका अर्को स्टुडियोमा गएर अर्कोसँग गाउँदाखेरि पनि पैसा आइपुग्ने त्यही भाका, यो त मैले गाइसकेको छु नि फलानुको एल्बम नभनिदिने। गाउने कलाकारहरू पनि के छ भने गीत लेखेको छ एउटाले, भाका बनाएको छ एउटाले, अब गाएको छ एउटाले, मिडियामा फोटोमा आएको नाम आएको छ एउटाको, तिनलाई पनि कलाकारै भन्नुपर्ने।
हजुर, ठिकै छ। अब यी प्रसङ्गमा त हामीले धेरै बोलिसकेका पनि छौँ। सायद यो कुरा धेरैलाई चित्त बुझ्दैन र गलत पनि हो कि एउटाले गाएर अर्कोको टाउको देखाउने भन्ने प्रवृत्ति।
अनि त्यसले गर्दा हामीलाई के भयो भने अब त्यस्तो बजार त्यस्तो माहौलमा जान पनि अब सकिएन। हामीले त अब किन भन्दा यसरी नगरौँ, यसरी गरौँ, यसरी जाउँ भन्यो। अब अहिले के गरिदियो त त्यस्तोमा जाँदा अब पैसा लगानी गर्ने मिडियाले होइन, अहिले कलाकारले लगानी गर्ने, बिक्री वितरण मिडियाले कम्पनीले गर्छ।
कम्पनीले।
अनि त्यसले गर्दा चले पनि नचले पनि 500 पिस किन्न पर्छ है भनिदिन्छ, अनि उसले किनिदिन्छ, उनीहरूलाई फाइदाको फाइदा।
हजुर, म्युजिक भिडियो पनि आफैले बनाउनु पर्यो फेरि।
अब हामीलाई चाहिँ हामी पुरानो मान्छेलाई के गर्यो भने अब यो पुरानो मान्छे पुरानै भाका ल्याउँछ, यसको कहाँ गीत चल्छ भन्छ, हामीलाई उसले लाँदैन, अहिले हामी खर्च गरेर गर्दैन, त्यसले पछि हट्नु परेन हामी, कारण त्यसो भयो।
हजुर हजुर, ठिकै छ। अब गीत सङ्गीतसँगै फेरि एकैछिन सारङ्गीमा फर्क्यौँ है। अघि नै पनि एकदमै रमाइलो लागिरहेको थियो यो सारङ्गी हेर्दाखेरि, एउटा सारङ्गी तर यो भित्र पनि धेरै पार्ट पार्ट छ होइन, धेरै नामाङ्करण गरिरहनु भएको थियो, यो नाम यसको, यो नाम यसको भनेर।
हजुर।
एकचोटि फेरि हाम्रो दर्शकहरूलाई परिचय गराइदिउँ न, यो सारङ्गीलाई नै परिचय गराइदिउँ आज।
यो सारङ्गी भनेको पहिला त आरबाजा हो, त्यसको बोकेर लामो हुनाले गिटार जति अझ लामो हुनाले त्यसलाई चाहिँ बोकेर हिँड्न अप्ठ्यारो भयो हुनाले त्यसको सारबाट सारङ्गी निकालियो।
हजुर,
त्यसले गर्दा यो चारवटा तार, अब पहिला बाख्राको आन्द्रा हाल्थ्यो भने अहिले ब्याडमिन्टन छ, चारवटा तार छ।
यसमा चारवटै तार हुनुपर्छ।
अब यो तारलाई अडाउने यहाँ एउटा सानो कार छ, यो सानो कार यसलाई सुन्दरी भन्छ।
हजुर हजुर, किन त्यसलाई सुन्दरी भनिएको होला?
अब यसलाई सुन्दर बनाएर चाहिँ अब यसबाट सुन्दर, यो अहिले टेवा दिएपछि यसबाट आवाज सुन्दर आउने भएर सुन्दरी भने होला होइन।
हजुर हजुर
अब यो कान जस्तो छ नि, यसलाई मुर्रा भन्छ।
हजुर
यसलाई स्वर मिलाउने, तान्ने, कहाँ कति स्केलमा कुन के गर्ने, यो स्केलै बनाउने यो सबैलाई। अब यो यिनीहरू दुइटालाई भनौँ एउटै स्केलमा पारिन्छ भने यसलाई के फरक स्केलमा घोर स्वर हाई, अब यिनलाई त्यसो गर्छ भने अब यो खोक्रो बनाएको छ, अब यसलाई योबाट माथिबाट आवाज आउने,
हजुर हजुर हजुर
अनि यसलाई के भयो त, यसलाई घोडी भन्छ। यो तार यसरी अड्काउनलाई घोडी भन्छ।
हजुर,
यो छाला पहिला बाख्राको, यो गोराको छाला हो, गोराको छाला हो।
त्यो के को छाला हुन्छ? हजुर
अब यसलाई कलास भन्छ होइन।
हजुर, त्यो खाली ठाउँलाई के भन्छ त्यो भित्रको?
यो पेट भन्यो, यसको पेट खोक्रो हुन्छ, गन्धर्वहरूको पेट खोक्रो हुन्छ, जहिले पनि भरिँदैन नि त, त्यसले गर्दाखेरि।
हजुर, त्यो पेट सारङ्गीको। हजुर, ए हजुर हजुर
अनि अब यसलाई धनु भन्छ, धनु भन्छ।
हजुर, धनु।
यसलाई घोराल भन्छ, यो घोडाको पुछार हो, यसलाई घोराल भन्छ।
हजुर हजुर
अनि यसलाई चाहिँ लगाउने चिज यो, अब यो नलगाइकन सारङ्गी बज्दैन, यो नलगाइकन सारङ्गी बज्दैन। अब यसलाई के भन्नु पर्यो त, यो सल्लाहको चोप हो, सल्लाहको चोप अहिले यसलाई परिमार्जित गरेर चाहिँ बाहिर अब इन्डियाले अथवा कता कताबाट चाहिँ बनाएर ल्याएर यसलाई चाहिँ अहिले रोजन भन्छ।
हजुर, यो चाहिँ तपाईँहरूले किन्नुहुन्छ बाहिर?
अब यो किन्ने बाहिर, अब यो चोप लाग्छ बाहिर त, अब सल्लाहको बोटबाट टिपेर ल्याउँदा चोप लाग्छ, यो अहिले चोपै लाग्दैन, यसलाई मात्र लाग्ने यस्तो बनाउँछ।
हजुर हजुर,
अनि यसलाई चाहिँ अलिकति
हाम्रो सारङ्गी हाम्रो देशको मौलिक बाजा जसलाई बजाउनको लागि प्रयोग हुने चिज पनि बाहिरी देशबाट हामीले ल्याउँछौँ।
हजुर हजुर हो, दुःखको कुरा हो।
साह्रै दुःखको कुरा है यो।
अब एउटा घोडाको पुच्छर, यो घोडाको पुच्छरलाई घोरल भन्छौँ, यसलाई त अहिले गाउँमा घोडा पाउनै छोडे, त्यसले गर्दा यसलाई त अहिले त अब हामीले सानो मसिनो प्लास्टिक राखेर चाहिँ बजाउने गरिएको छ। यो तार यहाँ बन्दैन, यो बाहिरैबाट आउँछ, इन्डियाबाटै आउँछ यो तार।
हजुर
र अब यो बाख्राको आन्द्रा सरहनी बज्ने भए हुनाले यसलाई हामीले नत्र अब स्ट्रिङको तार हाल्यौँ भने चाहिँ अब त्यो भैलन जस्तो भएर बज्छ।
हजुर
अरू सारङ्गी पनि छ, स्ट्रिङको तारहरू हाले हुन्छ, त्यो बजाउँदाखेरि भैलनकै आवाज आउँछ। त्यसले गर्दा त्यसले नेपालीपन दिएन। त्यो बाख्राको आन्द्राको तारले जति नेपालीपन दिएको छ, ब्याडमिन्टनको तारले पनि त्यति नेपालीपन दिया हुनाले केही फरक पाइएन। त्यसले गर्दा यो चाहिँ पाइने भयो, बलियो पनि भयो, त्यसले गर्दा यसलाई यसरी राखिएको छ।
हजुर, ल ठिक छ। फेरि यही सारङ्गीबाट हामी अर्को एउटा गीत सुन्छौँ, तपाईँको निकै चर्चित गीत तिमीलाई टाढा मलाई नि टाढा।
तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। हे माया तिमीलाई साह्रै नै मन पर्यो, मन त पर्यो अर्कैको धन पर्यो।
माया तिमीलाई साह्रै न मन पर्यो, मन त पर्यो अर्कैको धन पर्यो, मन त पर्यो अर्कैको धन पर्यो। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माया तिम्रो मिरमिरे आँखा किन मेरो बिग्रियो दिमाग। माया तिम्रो मिरमिरे आँखा किन मेरो बिग्रियो दिमाग। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
हजुर, धेरै धेरै धन्यवाद। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। हजुर, कति बिक्री भएको थियो यो एल्बम बजारमा आउँदाखेरि?
यो राम्रै गयो, राम्रै गयो।
कति वर्ष अगाडिको एल्बम यो?
धेरै पुरानो हो
भन्नाले
भयो 10-12 वर्ष।
10-12 वर्ष। 10-12 वर्ष अगाडि कति हजार जति बिक्री भयो?
त्यति बेला पनि 50-60 हजार गयो।
धेरै राम्रो व्यापार गरेको थियो। हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यतिर आइसकेका छौँ। अझ धेरै कुराकानी गर्ने रहर थियो मलाई।
हजुर,
यस कार्यक्रममा मैले धेरै व्यक्तिसँग कुराकानी गर्छु र यति छोटो समयमा समय बितेको जस्तो तपाईँसँग गफ गर्दा मलाई एकदमै महसुस भयो कि एकदमै समय थोरै लाग्यो मलाई आजको यो श्रृङ्खलामा। अझ धेरै सारङ्गीका धुनहरू सुन्ने रहर थियो मनमा, तर पनि समयको पाबन्दीलाई हामीले पक्कै रोक्न सक्दैनौँ। अब केही छोटा मिठा प्रसङ्गहरूतर्फ जाउँ जसको जवाफ पनि तपाईँ छुट्टै दिनुहोला है। सारङ्गी बजाएर अहिले कति कमाउनुहुन्छ?
सारङ्गी बजार त केही कमाएको छैन, पेट पाल्ने मात्रै काम भएको छ, खासै कमाएको छैन।
पहिलो तलब कति पाउनु भएको थियो सारङ्गीबाट?
ए पहिलो तलब रेडियो नेपालबाट पहिलो तलब त महिनामा 300 रुपियाँ पाउँथेँ।
गन्धर्व जाति तपाईँको दृष्टिकोणमा?
गन्धर्व जाति मेरो एकदम भगवान। गन्धर्व किन भगवान भन्छु भने गन्धर्वले जति अल्पसङ्ख्यमा छौँ हामी गन्धर्वहरू, उनीहरूले फटाइ गरेका छैनन्। आजसम्म गाउँ डुल्न हिँडे पनि कसैको चोरी चकारी यताउति केही गरेका छैनन् र अहिलेसम्म इज्जत बचाएका छन् र लोक संस्कृतिको माया गरेका छन्। तिनले गर्दा म भगवान भन्छु।
गन्धर्व जातिहरू कतिपय व्यक्तिहरू, थोरै व्यक्ति, केही सबैजना नभनौँ, केही व्यक्तिहरू आफ्नो पहिचान लुकाएर बाँच्न चाहनुहुन्छ, के लाग्छ तपाईँलाई?
त्यो दुर्भाग्य, दुर्भाग्य किन भन्दा गन्धर्व जति छन् उहाँहरूले चाहिँ कोहीले नेपाली भन्छन्, कोहीले के भन्छन्, आफ्नो थर लुकाएर चाहिँ गर्छन्। त्यो चाहिँ एकदम दुर्भाग्य हो। पछि गएर उसको पिँढीले पनि हाम्रो बुवा के जात हुनुहुन्थ्यो भनेर उनीहरूले चिन्न नसक्लान्। त्यो किन भन्दा एकादेशमा गन्धर्व थियो भने पनि उसले आफ्नै जाति त्यो गन्धर्व आउँदैन, तपाईँ के जात हो भनेर सोध्नुपर्ने अवस्था आउँछ।
तीर्थ गन्धर्व के भनेर चिनिन चाहनुहुन्छ?
म त गन्धर्व गाइनी भनेर चिनिन्छु।
सारङ्गी बचाउन तपाईँको पहल के हुन्छ?
सारङ्गी बजाउने पहलमा त म आफ्नो छोराछोरीलाई पनि सारङ्गी बजाउने भनेर चाहिँ मैले एकदम पहल गर्छु, तर इन्ट्रेस्ट गर्दैन। इन्ट्रेस्ट गर्नलाई म चाहिँ एकदम सहयोग गर्न तयार छु।
तपाईँ आफू जन्मेकोमा के कुराले गर्व गर्नुहुन्छ? के काम गर्नुभयो त्यस्तो कि जुन तपाईँलाई गर्व लागोस्?
जब म आफू जन्मेर मैले जुन सारङ्गी बजाउन पाएँ, म यो लोक क्षेत्रमा चाहिँ मैले लाग्न पाएँ र मेरो सारङ्गीलाई मेरो आफ्नो बाजा भन्न पाएँ, म यसमा गौरव छु।
तपाईँको नराम्रो बानी?
मेरो नराम्रो बानी त कस्तो छ भने जसले चाहिँ अब राम्रोसँग गीत गाइरहेको छु मैले, अनि त्यसपछि झर्किने फर्किने गऱ्यो भने एकदम रिस उठ्छ त्यति।
हजुर, हामीलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँलाई यतिन्जेलसम्म एकदमै रमाइलो मानेर हेरिरहनु हुने दर्शकहरूलाई के भन्नुहुन्छ?
मलाई माया गर्ने दर्शकहरूले जब तीर्थ गन्धर्व भनेर मलाई चिन्नु भएको छ, उहाँहरूले माया गर्नुभएको छ। अब आउने दिनमा मैले एउटा एल्बम ल्याउने तयारीमा छु, त्यसलाई माया गरिदिनु होला र हजुरको माया सधैँ सधैँ पाऊँ।
हजुर।
र सब श्री बहिनी, हाम्रो क्यामेराम्यान आफ्नो भाइहरूले पनि मलाई सहयोग गरेर यति गरेर यो स्टुडियोमा ल्याएर मलाई यति बोल्ने मौका, श्रोता सामु चाहिँ यसो दुई चारवटा गफ गर्ने मौका दिनुभएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु।